हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरित बहाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतै तिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाओ। यो देह पोस्कन जित अनेक भारे, खाए प्रभु हृदयमा अधिकै रमाए। लौ के गरौँ म त डुबे अब शीघ्र आओ, हे कृष्ण शान्ति रसको सरित बहाओ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच्यं श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको द्वादशम अध्यायमा पाठ गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री भगवान उवाच। न रोदपायते मां योगो न साङ्ख्यं धर्म एवं च न स्वास्थ्य समापरित्यागो निष्ठपूर्तं न दक्षिणां व्रतानि यचेत छन्दानि च तीर्थानि च नियमायिमा। यथा वरुद्रेण सत्सङ्गं सर्वसङ्गपहो हि मम सत्सङ्गेन हिं दैत्ययं यतो धनं मृग खगा गन्धर्वा वासरो नागा सिद्धार्थ चरणं गुह्यका विद्याधरा मनुष्येषु वैश्यं श्रुदास त्रियोजना राजस्यानां प्रकृता तस्मिन् मिनं युगे नघ। बहवो मत पदं प्राप्तं च भ्रष्टकायं दमादय वृषपर्वा बलि बाणो मय चार्थं विभीषणं। सुग्रीवो हनुमान् निर्चो गजो गृहो वणिपथ व्याघ्रं कुब्जां भजे गोप्यो यज्ञपल्यं तथा परिहे। तेनादि श्रुतिगणानुपासितां समतमाम् अभद्ररामासानं सत्पङ्गसङ्गानं पागला। केवलेन हिम्बावेन गोप्यगावो नगा मृग यद्यन्यं मूढधियो नागा सीतां मामि युरञ्जसा। यं न योगेन साङ्ख्यानं दानं व्रतो यो स्वरये व्याख्यानं पद्यानं सन्न्यासं प्रद्युम्नं दत्नं न नपे। रामेणं सार्धमथुरा प्राणीते श्रवा कल्पिनं मन्युरं तव चिता विकटं भावेन मे विगों तीं व्रतयोस्थानं सदृश्यं सुखाय। तां क्षमा पृष्ठं मदेनं नीतामयदं वृन्दावनगोचरेण क्षीणार्थं भोक्तां पुरनरचरङ्गं तासां हीनमया कल्पसमा बभूव। तानावेदन्तमन्यतानां नुपर्शनं वितां सोयानमात्यं थेतमं यथा समाधौ मनोविस्तेनं नदं प्रविष्टामिमं नामरूपे। मत्कामारमणं जरमस्तारूपी भयोरूपवितो बला ब्रह्मा मां परमं प्रभो शङ्खाचनं तत्र संसङ्घर्षः। तस्मात् बुद्धयों सृजं चोदनां प्रति चोदनां प्रवृत्तिं च निर्वृत्तिं च श्रोतव्यं श्रुतमेव च। मामेकं मे शरणात्मानं सर्वदेहिनां याये सर्वात्मं भावेन मया स्वयं आकुतो भय। उद्धव उवाच। संशये शृण्वतो वाचं तम योगेश्वरे न निर्वर्तम् आत्ममस्तो एनं व्रतयन्ति मे मनः। श्रीभगवानुवाच। स एषं जीवो विवरं प्रसूति प्राणिनं यो घोषणं गुह्यां प्रविष्टं मनोमयं सूक्ष्ममुवेशं रूपं तरणं द्वयेषां इति समेष्टम्।
यथा नलं खेलनिबोधसां बालेन दारुणं मिथवानं अणुप्रजातो हविषां समितिं तथैव मे व्यक्तिरिवणचं हिं प्राणी। एवं गदे कर्मं गतिविरसगो घ्राणो रसो दृशं स्पर्शं श्रुतिश्च सङ्कल्पं विज्ञानं ताभिमानं सूत्रं रजसत्वतं मोविकार। अयं हिं जीवत श्रेतानं योनिवेतां एको वशं साधं विलिशक्तिं युधबाजी विजानी योनिं प्रतिपदं यदतः। यस्मिन्निनं प्रोतं शेषमोतं पटो यथां तन्नुवितन्न सदा। ये ये संसारतकं प्राणं कर्मात्मनं पुष्पकमले प्रसूते। देहस्यं विजय शतमूलखेन्नानां पञ्चकन्यं पञ्चरसं प्रसूते। दशैकलाशाखो त्रिभुखण्डिनं विकल्पो दिशोनं प्रविष्ट। अदन्ति चैकं फलस्यं हृदयागामिरचं एकमरणं वासा। अस्वां एवं बहुपर्चिनां यमं वेद वेदं वेदमम्। एवं गुरुपासनकै भवतां विद्याकुठार्यं सीतेन धीर विचित्यं जीवासना प्रपन्नं सम्पद्यं चात्मनाशं सुताजाश्रम। इति श्रीमद्भागवते महापुराणे भगवत दोषम्बं संवादे द्वादशम् अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो। नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। राधे राधे। अब श्रीमतभागवत महापुराणको एकादश स्कन्धको द्वादशौं अध्यायमा पाठ पारायण गरेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भगवान्ले भन्दाखेरि, संसारमा जति आसक्ति छन् ती सबैलाई नष्ट गर्ने सत्सङ्गद्वारा म जतिको पूर्ण रूपले वशीभूत हुन्छु त्यतिको योगाभ्यास, तत्त्व विवेक, अहिंसादि धर्मको पालना, वेद अध्ययन, तपस्या, त्याग, इष्ट प्रोत दान, दक्षिणा, व्रत, यज्ञ, मन्त्रको जप, तीर्थयात्रा, यम नियम यी सबै उपायले पनि मलाई वशमा गराउन सक्दैनन्। हे निष्पाप उद्धव, सत्सङ्गद्वारा नै भिन्न भिन्न युगमा दैत्य, राक्षस, पशु, पन्छी, गन्धर्व, अप्सरा, नाग, सिद्ध, चरण, गुह्या, विद्याधर, मनुष्यमा वैश्य, शूद्र, त्रि एवं अजन्य, चाण्डाल आदि रजोगुणी तमोगुणी प्रकृतिका अनेक मानिसहरूले मेरो परमपद प्राप्त गरेका छन्। वृतासुर, प्रहलाद, वृषपर्वा, बलि, बाणासुर, मय, दानव, विभीषण, सुग्रीव, हनुमान, जाम्बवान, गजेन्द्र, जटायु, तुलाधर, वैश्य, व्याघ, गुप्चा, वज्रका गोपिनी, यज्ञ पत्नीहरू एवं यस्तै अरू अरू पनि अनेक पुरुषहरू समेत केवल सत्सङ्गको प्रभावले मेरो परम पदमा प्राप्त गरेका छन्। यिनीहरूले न वेदको अध्ययन गरेका थिए, न विधिपूर्वक महापुरुषको उपासना गरेका थिए, चान्द्रायण आदि व्रत र कुनै कुनै तपस्या पनि गरेका थिएनन्। केवल सत्सङ्गको प्रभावले मनमा प्राप्त भएका हुन्, ममा प्राप्त भएका हुन्। गोपिनीहरू गाई, यमलार्जुन आदि वृक्ष, वज्रका हरिण आदि गरिएका पशु, मन्दबुद्धि, कालिया नाग एवं सिद्धहरू केवल सत्सङ्गद्वारा प्राप्त भएको मेरो भक्तिभावले सजिलैसँग मलाई प्राप्त गरेर कृतार्थ भएका हुन्। ठुला ठुला पुरुषार्थी योग, सांख्य, दान, व्रत, तपस्या, यज्ञ, श्रुतिहरूको व्याख्या, वेद अध्ययन र सन्यास आदि साधनाद्वारा मलाई पाउन सक्दैनन्, तर सत्सङ्गद्वारा त बडो सुलभ भइहाल्दछु। गोपिनीहरूको ममाथि कस्तो प्रेम थियो भने श्रफलपूर्व पुत्र अङ्कुरले दाजु बलरामको साथमा मलाई मथुरा लिएर आउँदाखेरि अत्यन्त दृढ प्रेमले गर्दा ममा चित्त अनुरक्त भएका उनीहरूलाई मेरो वियोगले गर्दा यति धेरै पीडा भयो कि उनीहरूले संसारमा म बाहेक अरू कुनै कुरा पनि सुखदायक देखेनन्। हे प्यारा उद्धव, वृन्दावनमा छँदाखेरि गाईको गोठालो उनीहरूले एकमात्र प्रियतम मेरो साथमा उनीहरूले जुन रात्रिलाई एक क्षण जस्तो गरेर बिताएका थिए, तिनी रात्रि मेरो वियोगमा उनीहरूलाई एक एक कल्पमान जस्तो हुन लाग्यो। जसरी ठुला ठुला ऋषिमुनिहरू समाधिको तपस्या तथा नदीहरू समुद्रमा मिसिसकेपछि आफ्नो नाम रूप गुमाउँछन्, त्यस्तै गरी ती गोपिनीहरू अत्यन्त आसक्तिले गर्दा ममा यसरी तन्मय भएका थिए कि उनीहरूलाई लोक परलोक शरीर एवं आफ्ना कहिने पति पुत्रादिपट्टिको अलिकति पनि होस थिएन। यी गोपिनीहरूमा अनेकलाई मेरो स्वरूपको अलिकति पनि ज्ञान थिएन। केवल रमण गर्ने इच्छाले र जार भावले मलाई भेट्ने इच्छा गर्दथे। कुनै प्रकारको साधना नभएका त्यस्ता सैकडौँ हजारौँ अबलाहरूले निरन्तर मेरो सत्सङ्गमा रहनाले परब्रह्मा स्वरूप परमात्मालाई प्राप्त गरे। तसर्थ हे उद्धव, अब तिमी शास्त्रका विधि निषेधको बखेडालाई छाडिदेऊ। प्रवृत्ति मार्ग र निवृत्ति मार्गको साधनको समेत तिमीलाई आवश्यकता छैन। अहिलेसम्म आफूले सुनेको एवं सुन्न बाँकी रहेको साध्य साधन विषय सबै कुरा बिर्सिदेऊ र अनन्य भावले सम्पूर्ण देवताधारीहरूको आत्माको स्वरूप भगवान नै रहनुभएको छ भन्ने बुद्धिले अहिले नै मेरो शरणमा आइहाल। मेरो शरणमा आइसकेपछि तिमी संसारमा सम्पूर्ण भयदेखि सदाका लागि मुक्ति हुनेछौ। त्यसपछि उद्धवले सोध्नुभयो, शौनकादि योगेश्वरहरूका पनि परमेश्वर हे प्रभु, हजुरको यतिको उपदेश सुन्दा पनि मेरो मनको सन्देह दूर हुन सकेको छैन। प्रभु, आफ्नो स्वधर्मको पालना गर्ने हो अथवा सबै छाडेर हजुरको शरण लिने हो त? मेरो मन यही दोधारमा परिराखेको छ। कृपया मलाई राम्ररी बुझाएर यो मेरो सन्देह दूर गरिदिनुहोस् प्रभु। भन्दाखेरि भगवानले भन्नुहुन्छ, सारा जगतलाई जीवनदान गर्ने परमात्मा मूलाधार आदि चक्रमा क्रमशः प्रकट हुनुहुन्छ। पहिले उहाँ नाथ स्वरूप परावाणी नामक प्राणको साथमा मूलाधार चक्रमा प्रवेश गर्नुहुन्छ र त्यसपछि मणिपुर चक्र भनेको नाभि स्थानमा आएर पश्यन्ती वाणीको मनोमय सूक्ष्म रूप धारण गर्नुहुन्छ। अनि कण्ठदेश रहने विशुद्ध नामक चक्रमा आए त्यहाँ मध्यमा वाणीको रूपमा प्रकट हुनुहुन्छ। अन्तमा मुखमा आएर हस्वद्धि दीर्घ गार्दी मात्रा उदात्त अनुदात्त स्वर एवं तथा ककारादि वर्णरूप थूल वैखरी वाणीको रूप ग्रहण गर्नुहुन्छ। जसरी आकाशमा उष्मा अथवा विद्युतको रूपले रहेको अव्यक्त अग्नि बलपूर्वक कष्ट मन्थन गरेपछि वायुको सहायताले अणु रूपले प्रकट हुन्छ, अत्यन्त सूक्ष्म झिल्काको रूपमा उत्पन्न हुन्छ र फेरि घिउको आहुति पाएपछि प्रचण्ड रूपले धारण गर्दछ। त्यस्तै गरेर म पनि शब्द ब्रह्म रूपले क्रमशः परा पश्यन्ती मध्यमा एवं वैखरी वाणीको रूपमा प्रकट रहन्छु। यसै गरी बोलाई काम गराई हिँडाई मलमूत्रको त्याग घ्राण रसना वा दर्शन स्पर्श श्रवण मनको कल्प विकल्प बुद्धि अहङ्कार सूत्र तथा सत्वगुण रजगुण र तमगुण विकारी सबै मेरै कार्य हुन्। सबैलाई जीवित गराउने परमेश्वर नै यस त्रिगुणमय ब्रह्माण्ड कालका कारण हुन्। यी आदि पुरुष पहिले एकमात्र एवं अव्यक्त थिए। जसरी उब्जाउ खेतमा छरिएको बिउ शाखा पत्र पुष्पादि अनेक रूप धारण गर्दछन्, त्यस्तै गरेर कालगतिले मायाको आश्रय लिइसकेपछि शक्ति विभाजनद्वारा परमेश्वर नै अनेक रूपमा देखिन थाल्नुहुन्छ। लुगामा सुतको तान झैँ यो सारा विश्व पनि परमात्मामा नै ओतप्रोत छ। जसरी सुत नभई लुगाको अस्तित्व रहन सक्दैन, तर सुत लुगा नभए पनि रहन सक्छ। त्यस्तै गरी यो जगत नरहे तापनि परमात्मा रहनुहुन्छ, तर जगत परमात्मा स्वरूप यो भोग रूप हो। भोग यसको फूल र मुक्ति यसको फल हो। पाप पुण्य यस संसार वृक्ष बिउ हुन्, असङ्ख्य वासना यसका जरा हुन्, तीन गुण वेद हुन्, पाँच भूत यसका मोटा मोटा मुख्य हाँगा हुन्, शब्दादि पाँच विषय यसबाट उत्पन्न भएको रस हो र 11 इन्द्रिय सानातिना हाँगा हुन्। जीव र ईश्वर यी दुई चरा यसमा गुण बनाएर बसेका छन्।
कफ, वात, पित्त यी तीन यसका छाला हुन्। सुख दुःख दुई किसिमका फल यसमा फल्दछन्। यो विशाल वृक्ष सूर्यमण्डलसम्म फैलिएको छ। यसको अगाडि लोकागीत स्थान छ। यसैले मुक्त मानिस सूर्यमण्डललाई छेडेर जान्छन्। ग्राम निवासी गृहस्थीहरू अनेक कामनाले भरिपूर्ण भएकोले गिद्ध समान छन्। नाना प्रकारको ज्ञाति कर्मको बन्धनमा परेकाले उनीहरू यसको दुःखरूप एउटा फल भोग्दछन्। विषयदेखि विरक्त भएका वनवासी परमहंसहरू यस वृक्षमा राजहंस समान छन् र यसको सुखरूप दोस्रो फलको भोग गर्दछन्। वास्तवमा म त एउटै छु, अनेक प्रकारको मेरो रूप केवल माया मात्र हो। गुरुको सहायताले जसले यो कुरा बुझेको छ त्यसैले वास्तवमा वेदको रहस्य जानेको छ भन्नुपर्दछ। हे उद्धव, यस प्रकारसँग गुरुदेवको उपासनाले प्राप्त भएको अन्य भक्तिद्वारा राम्रोसँग तिखारेको ज्ञानी रूपी बञ्चरोले धैर्य एवं सावधानीका साथ जीवभावको उच्छेदन गरी परमात्मा स्वरूप हौँ र परमात्मामा लीन भएपछि विद्यारूप अस्त्रलाई पनि त्यागिदेऊ, आफ्नो अखण्ड स्वरूपमा नै थिर हौ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः, नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।